सार्वजनिक लेखा समितिको बैठकमा उजुरीको चाङ, 9 महिनामा 9 मात्र बैठक। बागबजारको प्रहरी छेउमा भएको घटना 3 वर्ष पुग्दा पनि पहिचान हुन सकेन। राजसभा सभापति लामिछाने र छवि जोशीको मुद्दा एकैसाथ हेरिने। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा गठित उपसमितिले प्रतिवेदनमै अल्मलियो। र युगान्डामा जारी वुमेन्स डे कपमा नेपालको चौथो हार, फाइनलबाट बाहिरियो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 1 गते शुक्रबार, फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथि। आज तराईमा होली पर्व मनाइँदै तदनुसार 2025 मार्च महिनाको 14 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा 100वटा भन्दा बढी उजुरी परेको छ। 100वटा उजुरी यसअघि नै सांसदहरूलाई बाँडिसकिएको छ। गत माघ 8 गते बसेको लेखा समितिको बैठकमा त्यस बेलासम्म प्राप्त उजुरीहरू सांसदहरूलाई वितरण गरिएको थियो, जसमा विभिन्न विषयमा 100वटा उजुरी रहेका थिए। सार्वजनिक सरोकार र सरोकारको लेखा सम्बन्धी विषयमा उजुरी पर्ने गरेका छन्। लेखा समितिका सचिव एकराम गिरीका अनुसार उजुरी आउने क्रम अझै पनि जारी छ। यसैबीच संसदको सार्वजनिक लेखा समितिलाई सधैँ सक्रिय हुने समितिको रूपमा बुझिन्छ, तर पछिल्लो समय यस्तो बुझाइ खण्डित हुन पुगेको बताउँदछन् संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापा। उनका अनुसार दुई कारणले समिति सक्रिय हुने बुझाइ र मान्यता छ। पहिलो, लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी दलका सांसदले गर्दछन्। दोस्रो, नागरिकबाट लिएको करको सही सदुपयोग भए नभएको हेर्ने भएकाले धेरैको चासो र खबरदारी निरन्तर रहन्छ। यससँग सम्बन्धित रहेर नागरिकले समेत समितिमा उजुरी दिइरहेका हुन्छन् भने स्वयं सांसदको सक्रियतामा समेत कार्यक्षेत्रभित्र पर्ने विषयमा समितिले अध्ययन र छानबिन गरेर सरकारलाई सुझाव र निर्देशन गर्न सक्दछ। विपक्षी दलको सांसदको नेतृत्व हुने र क्षेत्राधिकारका कारण सार्वजनिक लेखा समितिप्रति प्रधानमन्त्री, मन्त्री, सचिव र मुख्य सचिवहरू सजग हुने गरेको नेपालकै र संसदीय अभ्यास रहेको अन्य मुलुकको इतिहास र अनुभव रहेको बताउँदछन् पूर्व सचिव थापा। लेखा समितिको नेतृत्वमा अहिले न अभ्यास अनुसारका व्यक्ति छन् न क्षेत्राधिकार अनुसार समितिले काम गर्न सकेको छ। मूल उद्देश्यबाटै विचलित हुन पुगेपछि लेखा समितिको औचित्यमाथि नै प्रश्न उठेको छ। 2078 सालको फागु पूर्णिमाका दिन काठमाडौँको बागबजार स्थित भक्तपुर बस पार्कमा एक व्यक्तिको जघन्य हत्या भयो। तर 3 वर्ष बितिसक्दा पनि हत्याराको पहिचान भने हुन सकेको छैन। प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको दावी गरे तापनि 3 वर्षदेखि यो घटना रहस्यकै गर्भमा छ। दिनदहाडै युवकलाई मार्ने समूहको भिडियो नै फेला परेको छ। न भिडियोबाट हत्याराको पहिचान हुन सकेको छ, न अनुसन्धानमा प्रहरीले कुनै प्रगति गरेको देखिन्छ। करिब 30-40 जनाको भिड अगाडि दिउँसै मध्य सडकमा व्यक्ति हत्या हुँदा समेत प्रहरीले अहिलेसम्म त्यसको गुत्ती पत्ता लगाउन सकेको छैन। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर कमान गर्ने काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीबाट करिब 150 मिटर टाढा भएको यो अपराधको गुत्ती सुल्झाउन प्रहरीलाई निकै सकस परेको छ। होलीको दिन सडकमै मारिएका व्यक्तिको अन्दाजी 25 वर्षीय रोशन राई हुन्। प्रहरी स्रोतका अनुसार उनी बागबजार स्थित भक्तपुर बस पार्ककै सार्वजनिक शौचालयमा काम गर्दै आएका थिए। पैसा लिएर शौचालय प्रयोग गर्न दिने काम गरिरहेका उनी होलीको दिन 4 चैत्र 2078 दिउँसो 12:30 बजे बागबजारको भक्तपुर बस पार्क स्थित सडकमा मारिएका थिए। प्रहरीको अनुसन्धान अनुसार शौचालय प्रयोग गरेको व्यक्तिले पैसा नदिएपछि राईले चक्कु लिएर ती व्यक्तिलाई केही परसम्म लखेटेका थिए। चक्कु लिएर लखेट्दै गरेको भिडियोमा प्रष्ट देखिन्छ। त्यसपछि फर्कने क्रममा भने राईमाथि आक्रमण हुन्छ। पैसा नदिएको भनिएकै समूहको केही व्यक्ति उनको पछि पछि दौडिँदै आएको भिडियोमा देखिन्छ। दौडिँदै आएका 3 जनाले लडाएर उनलाई कुटेको पनि भिडियोमा देखिन्छ। मध्य दिन यो घटना हुँदा वरपर 30-40 जना व्यक्तिको भिड समेत देखिन्छ। त्यहाँ कसैले पनि आक्रमण गर्नेलाई रोक्न खोजेको देखिँदैन। यो 3 वर्षको बीचमा परिसर काठमाडौँ र अपराध अनुसन्धान कार्यालयमा गएर करिब एक दर्जन एसएसपी फेरिए, तर दिनदहाडै प्रहरी कार्यालयकै अगाडि मारिएका राईको हत्यारा पहिचान गर्न भने प्रहरी असफल भएको छ।
भक्तपुरमा 15 वर्षअघि ट्याक्सी चालक मेघ लामाको हत्या गरेर फरार भएका व्यक्ति 15 वर्षपछि पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले हत्यामा दोषी ठहर भएर जन्मकैदको फैसला सुनाइएका काभ्रेको साबिक भुगदेव महाकाल गाविस 7 घर भएका 37 वर्षीय बाबु तामाङलाई पक्राउ गरिएको हो। प्रहरीले औपचारिक रूपमा झापाको नेपाल भारत सीमावर्ती क्षेत्रबाट समातिएको बताए पनि उनी भारतबाट पक्राउ परेका हुन्। प्रहरी स्रोतका अनुसार उनलाई भारतको चेन्नईबाट पक्राउ गरेर बुधबार काठमाडौँ ल्याइएको हो। चेन्नई उनी पछिल्लो समय एक होस्टलमा कुकको काम गर्दै आएको एक अनुसन्धान अधिकृतले जनाएका छन्। विवाह समेत गरिसकेका उनी कहिले परिवारलाई भारतमा राख्ने र कहिले नेपाल पठाउने गरेको पाइएको प्रहरीको भनाइ छ। तामाङलाई 15 वर्षपछि पक्राउ गर्न सफल भएको र अब यो घटनाका सबै अभियुक्त कानुनी दायरामा आएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजीकुमार आचार्यले जनाएका छन्। मधेस र पश्चिम तराईमा गत आम निर्वाचनबाट उदाएका जनमत र नागरिक उन्मुक्ति पार्टी एकताका लागि अन्तिम गृह कार्यमा जुटेका छन्। दुवै दलका नेताले आगामी निर्वाचनमा तराई मधेसमा पहिचानवादीको निर्णायक शक्ति बन्ने लक्ष्यका साथ छिट्टै पार्टी एकता गर्ने जनाएका हुन्। नागरिक उन्मुक्तिका संस्थापक अध्यक्ष रेशमलाल चौधरीले राजनैतिक दस्तावेज, पार्टीको नाम र चुनाव चिन्हबारे छलफल चाँडै टुङ्ग्याएर एकता गर्ने बताएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले पार्टी एकताका लागि आन्तरिक गृहकार्य भइरहेको जनाएका छन्। जनमतका महासचिव चन्दन सिंहले तराई मधेसमा निर्णायक शक्ति बन्ने मुख्य उद्देश्यका साथ पार्टी एकतामा जुटेको बताएका छन्। थरुहट र मधेस एक भए आगामी निर्वाचनमा आफ्नो मुद्दा लागू गर्न सहज हुने निष्कर्ष केन्द्रीय कमिटी बैठकले निकालेको उनले जनाएका छन्। नेताहरूका अनुसार पार्टी एकताका लागि मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका जिल्ला तहमा समेत छलफल चलिरहेको छ। उन्मुक्तिका केन्द्रीय सदस्य गणेश चौधरीका अनुसार एकतापछि बन्ने पार्टीको संरचनाबारे जिल्ला तहमा छलफल चलिरहेको छ। प्रतिनिधि सभामा जनमतको 6 र नागरिक उन्मुक्तिको 4 सिट छ। प्रतिनिधि सभा चुनावमा नागरिक उन्मुक्तिले प्रत्यक्षतर्फ 4 र जनमतले 1 सिट जितेका थिए। जनमतले समानुपातिकतर्फ 5 सिट जितेको थियो। नागरिक उन्मुक्तिका सांसद प्रदेशतर्फ सबैभन्दा बढी सुदूरपश्चिममा 7 जना छन्। त्यस्तै लुम्बिनीमा 4 र मधेसमा 1 सांसद छन्। जनमतका सांसद मधेसमा 13 र लुम्बिनीमा 3 जना छन्। 107 सदस्य मधेस प्रदेश सभामा एकीकृत दल चौथो दलकै रूपमा रहनेछ। 87 सदस्य लुम्बिनी प्रदेश सभामा पनि चौथो दल बन्नेछ। दुई दलले यसअघि पुस 2079मा पनि एकताका लागि प्रयास गरेका थिए, तर सफल हुन सकेको थिएन। सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दा एकैसाथ हेरिने उच्च अदालत बुटौलले आदेश दिएको छ। उच्च अदालत बुटौल तुलसीपुरको 1 नम्बर इजलासमा न्यायाधीश राजेश्वर तिवारी र सागर विष्टले लामिछाने र जोशीको मुद्दा सँगसँगै राख्न आदेश दिएका हुन्। जिल्ला अदालतको आदेशअनुसार थुनामा नराखी मुद्दा लड्नुपर्ने छविको माग, रविलाई धरौटीमा नछाडी थुनामा राख्नुपर्ने उच्च सरकारी वकिलको माग, रविको धरौटी बिना साधारण तारिकमा बस्न पाउने निवेदनसहित तीनवटा मुद्दा जोडिएर एउटै पेशीमा जानेछ। यसअघि सरकारी वकिलले लामिछानेको मुद्दा पनि जोशीसँगै राखेर सुनवाई गर्न माग गरेपछि इजलासले लामिछानेको कैफियत प्रतिवेदन माग गरेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दामा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले गोर्खा मिडियामा सञ्चालक समेत रहेका पूर्व डीआईजी जोशीलाई भने पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचकले उच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमा प्रारम्भिक सुनवाई गर्दै माघ 30 मा उच्च अदालतका न्यायाधीश तिवारीको इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको थियो। सरकारी वकिलले फागुन 1 मा लामिछानेलाई 1 करोड धरौटीसहित तारिकमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध पनि निवेदन दिएको थियो। तर उच्च सरकारी वकिलको कार्यालयले भने रविलाई थुनामा राख्नुपर्ने माग गर्दै निवेदन दिएको छ। रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा आफूसँग माग भएको 1 करोड धरौटी खारेजी र साधारण तारिकमा छाड्नुपर्ने माग गर्दै लामिछाने गत सोमबार उच्च अदालत तुलसीपुर बुटौल इजलास पुगेका थिए। उच्च सरकारी वकिलको बुटौलका सूचना अधिकारी एवं सहायक न्यायाधिवक्ता बसन्तराज पोखरेलले रवि र छविको मुद्दा स्वतः जोडिएर एकीकृत भएको जनाएका छन्। इजलासले जोशी र सरकारी वकिल दुवैतर्फको उपस्थितिमा यस्तो आदेश दिएको हो।
नेपाल रेडक्रस सोसाइटीको विगत 6 वर्षदेखि जारी विवाद निरूपणका सम्बन्धमा तीन पक्ष सहमत भएका छन्। दलीय गठबन्धनका आधारमा बनेको कार्य समितिका अध्यक्ष प्राध्यापक डाक्टर सुदर्शन प्रसाद नेपाल, समानान्तर कमिटिको नेतृत्व गरेका डाक्टर विशाल कुमार भण्डारी र परिवर्तन नेपाल रेडक्रस समूहको अगुवाई गरेका रामेश्वर थापाले सहमति गरेका हुन्। तीन पक्षले गरेको सहमति अनुमोदनका लागि गृह र जिल्ला प्रशासन कार्यालय काठमाडौँ पठाइएको छ। नेपाल रेडक्रसको विवादमा समाधान निकाल्नका लागि अन्तर्राष्ट्रिय महासङ्घको नेपाल स्थित प्रमुख डेभिड फिसरको समन्वयमा सङ्क्रमणकालीन कार्य समितिमा 5 पटकसम्म गोलमेज बैठक समेत गरेका थिए। गोलमेज बैठकको भावना तथा मर्म अनुसार दुई समानान्तर समिति संयोजन गर्न सहमति बनेको छ। रेडक्रस तथा रेडी क्रेसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासङ्घ जेनेभाले नेपाल र भण्डारी नेतृत्वको दुवै कमिटीलाई आधिकारिकता नदिने अवस्था बनेपछि विवाद अन्त्य गरेर सहमति गर्न सम्बद्ध पक्ष बाध्य भएका छन्। तीन पक्षबीच भएका सहमतिलाई मान्यता प्राप्त गर्नका लागि गृह र जिल्ला प्रशासनलाई पत्राचार गरिएको छ। नेपाल र भण्डारी पक्षलाई संयोजन गरेर नयाँ कार्यसमिति प्रस्ताव गरिएको छ। नेतृत्व कङ्ग्रेस समर्थित व्यक्तित्वबाट हुने गरी सहमति जुटेको छ। नेपाल रेडक्रस सोसाइटीभित्रको विवाद मिलाउनका लागि सर्वोच्च अदालतमा रिट दायरकर्तालाई पनि केन्द्रीय समितिमा भाग पुर्याइएको छ। दुई समितिमा बनेको सहमतिलाई गृहले मान्यता दिएपछि वैधानिकता प्राप्त गर्दछ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र तराई मधेस जागरण अभियानमा फर्कँदैछ। स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनाव पश्चात अभियान पुनः सुरु हुने माओवादी केन्द्रका महासचिव देव गुरुङले जनाएका छन्। गत फागुन 12 गते झापाको कचनक कबलबाट सुरु भएको माओवादीको अभियान गत 25 गते अचानक स्थगित भएको थियो। झापाबाट सुरु भएको माओवादी अभियान रौतहटसम्म पुगेको छ। अब बारा, पर्सा, चितवन, नवलपुर, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बर्दिया, बाँके, कैलाली र कञ्चनपुर पुग्न बाँकी नै छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 82 क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्व निर्विरोध निर्वाचित भएको छ, जसमा सबैभन्दा धेरै एमाले निकट विद्यार्थी सङ्गठन अनेरास्ववियुको नेतृत्व 32 क्याम्पसमा अनेरास्ववियु निर्विरोध निर्वाचित भएको प्रवक्ता प्रकाश पौडेलले जनाएका छन्। उनका अनुसार अनेरास्ववियुबाट कोशीमा 4, बागमतीमा 8, गण्डकीमा 3, लुम्बिनीमा 7, कर्णालीमा 3 र सुदूरपश्चिममा 7 क्याम्पसमा सोभियु अध्यक्ष सर्वसम्मत निर्वाचित भएका छन्। त्यस्तै निर्वाचनमा नेपाली कङ्ग्रेस निकट नेविसङ्घले 28 क्याम्पसमा सर्वसहमत भएको छ भने नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले 21 सिट जितेको छ। तर निर्वाचनको पूर्व सन्ध्यामा केही क्याम्पसमा तोडफोड, आगजनी र तालाबन्दी पनि भएको छ। नेविसङ्घले त्रिवीमा तालाबन्दी गरेको छ। त्यहाँ नेविसङ्घकै दुई समूहको उम्मेदवारी परेको थियो। दीपकराज जोशी र अनुज कार्की अध्यक्ष रहेको दुईवटा समूहको उम्मेदवारी दर्ता परेको थियो भने जसमा जोशी समूहको सूची मात्रै निर्वाचन कार्यालयले समावेश गरेपछि कार्की समूहले तालाबन्दी गरेको हो। उता महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरमा पनि नेवी सङ्घले नै तोडफोड र आगजनी गरेको छ। त्यहाँ पनि नेवी सङ्घको दुई समूहको उम्मेदवारी परेको थियो। संस्थापन पक्षबाट प्रज्वल विष्ट र डाक्टर शेखर कोइराला समूहबाट योगराज दाहालले उम्मेदवारी दिएका थिए, जसमा एक समूहलाई निर्वाचन कार्यालयले संस्थापन पक्षका विष्ट आधिकारिकता दिएको कोइराला पक्षका दाहाल समूहले निर्वाचन कार्यालयमा नै तोडफोड र आगजनी गरेको हो। तोडफोड गर्नेलाई दाहालसहित 4 विद्यार्थी पक्राउ पनि परेका छन्। त्यस्तै विवादका बीच आङ्गिक 10 क्याम्पसमा चुनावी प्रक्रिया रोकिएको छ। काठमाडौँ उपत्यकाका Padmakanya, Nepal law, public youth, Saraswati campus र वेशभाषा क्याम्पसमा चुनावी प्रक्रिया रोकिएको छ। बुटवल बहुमुखी क्याम्पस, भैरवा बहुमुखी क्याम्पस, जनकपुर र सिराहाको एक एक क्याम्पसमा समेत सोभियो चुनावको प्रक्रिया अगाडि बढ्न सकेको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक परामर्शदात्री निकायलाई फ्री भिसा, रोजगारीको ग्यारेन्टी, डिपेन्डेन्ट भिसा उपलब्ध गराइने लगायतका प्रलोभन नदिन निर्देशन दिएको छ। परामर्शदात्री निकायले सेवाग्राहीलाई प्रलोभन दिने गरेको गुनासो आएपछि मन्त्रालयले 8 बुँदे निर्देशन जारी गरेको हो, जसमा मन्त्रालयले अनुमति नलिई शैक्षिक मेला भेला तथा शैक्षिक प्रदर्शनी नगर्न पनि भनेको छ। मन्त्रालयले अभिलेखमा कायम नरहेका विश्वविद्यालय तथा शिक्षण संस्थाहरूमा अभिलेखीकरण सम्बन्धी प्रक्रिया पूरा नगरी विद्यार्थीलाई अध्ययनको लागि सिफारिस नगर्न कन्सल्टेन्सीहरूलाई निर्देशन समेत दिएको छ। वैदेशिक शैक्षिक परामर्शका लागि अनुमति पाएका संस्थाहरूबाट मात्र परामर्श सम्बन्धी सेवा लिन सेवाग्राहीलाई सरकारले आग्रह गरेको छ। सरकारले चैते धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। गत साता बसेको मन्त्रीपरिषदको बैठकले चालु आर्थिक वर्ष 2081-82 का लागि चैते धानको न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय गरेको हो। जसअनुसार 18% सम्म चिस्यान भएको चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2800 रुपियाँ 69 पैसा तोकिएको छ। 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा भने 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौल घटाइ हुने तौलका आधारमा न्यूनतम समर्थन मूल्य कायम हुने निर्णय भएको मन्त्रीपरिषद कार्यालयले जनाएको छ।
सरकारको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 70 लाख टन धानको माग छ। त्यसमध्ये 54 लाख टन हाराहारी मात्र नेपालमा उत्पादन हुन्छ, बाँकी आयात गर्नुपर्ने अवस्था छ। कृषि मन्त्रालयका अनुसार नेपालमा चैती धानको उत्पादन क्षमता असारे धानको तुलनामा धेरै छ। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे अध्ययन गर्न गठित संसदीय उपसमिति अलमलमा परेको छ। गत असार 14 गते प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन, अनुगमन र छानबिन गरी राय सहितको प्रतिवेदन बुझाउन दुई छुट्टा छुट्टै उपसमितिहरू गठन गरेको थियो। एक महिनाको समय पाएको यी दुवै उपसमितिले अझै जिम्मेवारी पूरा गर्न सकेका छैनन्। दुवै उपसमितिले अध्ययन प्रतिवेदन पूरा मूल समितिमा बुझाएका छैनन्। निर्धारित समयअनुसार गत साउन दोस्रो साता नै दुवै उपसमितिले आफ्नो प्रतिवेदन दिनुपर्ने थियो, तर गठन भएको 8 महिनासम्म पनि उपसमिति अलमलमै छ। अलमलमै रहेको प्रतिवेदन तयार हुन नसकेको र मूल समितिमा पुग्न नसकेको समिति सदस्यहरूले जनाएका छन्। मूल समितिको बैठक नबसेकाले पनि उपसमितिको प्रतिवेदनबारे छलफल हुन र मूल समितिमा प्रतिवेदन पेश हुन नसकेको कतिपयको तर्क छ। माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल विमानस्थलको अध्ययन प्रतिवेदन बुझ्न र त्यसमाथि छलफल गर्नका लागि सार्वजनिक लेखा समितिको बैठक आह्वान हुनुपर्ने बताउँदछन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन गर्न गठित उपसमितिको संयोजकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन छन्। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमन उपसमितिमा एमाले सचिव तथा सांसद योगेश भट्टराईको नेतृत्वमा छ। सांसदहरूका अनुसार उपसमितिले विमानस्थल सञ्चालनमा आउन नसकेको कारण पत्ता लगाउँदैछन्। निर्माण पूर्व पर्याप्त अध्ययन भए नभएको र निर्माणमा आर्थिक पारदर्शिताका विषयमा केही गलत भएको छ कि भनेर समेत अध्ययन गर्दैछन्। उपसमितिका सुझावका आधारमा विमानस्थल सञ्चालन गर्न समितिले सरकारलाई निर्देशन दिने भनिए तापनि अध्ययन प्रतिवेदन आउन सकेको छैन। मादक पदार्थ सेवन मापसे गरी सवारी साधन चलाउनेलाई 10,000 जरिवाना गर्ने कानुन बनाउन सरकार लागेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बनाएको सवारी तथा यातायात व्यवस्था ऐन 2081 को मस्यौदामा 10,000 जरिवाना गर्ने प्रस्ताव गरिएको छ। मस्यौदामा अर्थ मन्त्रालयले सहमति जनाइसकेको छ। अहिले मस्यौदा सहमतिका लागि कानुन मन्त्रालयमा पुगेको र कानुनले सहमति दिने बित्तिकै मन्त्री परिषद लैजाने तयारी भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। मस्यौदामा सवारी नियम उल्लङ्घन गरी सवारी साधन चलाउनेलाई गरिने जरिवाना बढाउने प्रस्ताव रहेको छ। यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा मापसे गरी सवारी साधन चलाएमा पहिलो पटक 500, दोस्रो पटक 1000 र तेस्रो पटक 1500 जरिवाना हुन सक्ने व्यवस्था छ। कानुनको मस्यौदामा मापसे वा नशालु पदार्थ सेवन गरी सवारी साधन चलाउनेलाई सिधै 10,000 रुपियाँ जरिवाना हुने व्यवस्था गर्न प्रस्ताव गरिएको हो। युगाण्डामा जारी 4 देश सम्मिलित वुमन्स डे कपमा नेपालले चौथो हार बेहोरेको छ। खेलमा युगाण्डासँग 40 रनले पराजित भएसँगै नेपाल फाइनलहरूबाट पनि बाहिरिएको हो। युगाण्डाले दिएको 92 रनको लक्ष्य पछ्याएको नेपाल 17.1 ओभरमा 51 रनमा अल आउट भएको थियो। कविता जोशीले सर्वाधिक 12 रन बनाइन् भने इन्दु वर्माले 11 रन बनाएकी छन्। 5 जना खेलाडीले खाता नै खोल्न सकेनन्। त्यसअघि एन्टेबे मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको युगाण्डाले 20 ओभरमा 5 विकेट गुमाएर 91 रन बनाउँदै 92 रनको लक्ष्य प्रस्तुत गरेको थियो। हालसम्म खेलेका 5 मध्ये 4 खेलमा पराजित भएको नेपालको अब शीर्ष 2 मा परेर फाइनल खेल्ने सम्भावना भने सकिएको छ। नेपालको 5 खेलमा 2 अङ्क मात्र छ। युगाण्डा, नामिबिया र हङकङको समान 6 अङ्क छ। अब हुने अन्तिम दिनको खेलपछि फाइनल खेल्ने 2 दिनको टुङ्गो लाग्नेछ। समूहमा चौथो हुने पक्का भइसकेको नेपालले तेस्रो स्थानका लागि खेल्नेछ। शनिबार भएको पहिलो खेलमा नेपाल नामिबियासँग पराजित भएको थियो भने दोस्रो खेलमा युगाण्डालाई हराउँदा तेस्रो खेलमा हङकङ र चौथो खेलमा नामिबियासँग पराजित भएको थियो। नेपालले अन्तिम खेलमा हङकङसँग खेल्नेछ। खेल शुक्रबार हुनेछ भने नामिबियाले युगाण्डासँग खेल्नेछ। अखिल नेपाल कबड्डी सङ्घको आयोजनामा 20औं राष्ट्रिय महिला कबड्डी प्रतियोगिता शुक्रबारदेखि सुरु हुँदैछ। चैत्र 1 देखि 3 गतेसम्म त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा हुने प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोली गरी 10 टिमको सहभागिता रहनेछ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाली सेना, नेपाल प्रहरी, कोशी प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेश छन्। यस्तै समूह बीमा सशस्त्र प्रहरी, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश, लुम्बिनी र मध्य प्रदेश रहेका छन्। शुक्रबार बिहान 7 बजेदेखि खेलहरू सुरु हुने अखिल नेपाल कबड्डी सङ्घका महासचिव अरविन्द झाले जानकारी दिएका छन्। पहिलो खेलमा नेपाली सेना र नेपाल प्रहरीबीच प्रतिस्पर्धा हुनेछ। पहिलो दिन दुवै समूहमा 4-4 गरी कुल 8 खेल हुनेछ। यस्तै चैत्र 2 गते दोस्रो दिन 8 खेल हुने नै छ। त्यसैगरी चैत्र 3 गते तेस्रो समूह चरणका बाँकी 4 खेल हुनेछन्। समूह चरणको खेलपछि दुवै समूहको शीर्ष 2 टोली सेमी फाइनल प्रवेश गर्नेछन्।
तेस्रो दिन सेमिफाइनल र फाइनल खेल पनि हुनेछ। प्रतियोगिताको विजेताले नगद 2 लाख र उपविजेताले 1 लाख प्राप्त गर्नेछन्। सेमिफाइनलमा पराजित हुने दुवै टिमले समान 50,000 प्राप्त गर्नेछन्। यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।